साँच्चै यो कलीमा के के देख्नुपर्ने हो। 9-9 महिना गर्भमा राखेर प्रसव पीडा सहेर संसार देखाउने यी आमाहरू, मेरी आमाहरू आज सडक पेटीमा बास बस्नुपर्ने यो कस्तो आपत आइलाग्यो। हामी कस्तो सन्तान र कस्तो छोरा बुहारी भयौँ र आज आमा पीडा भोगिरहनु भएको छ।
सबैलाई स्वागत गर्न चाहन्छु। हाम्रो सामाजिक सञ्जाल फेसबुक पेजबाट देश विदेश परदेशमा रहनुहुने तपाईँ हाम्रा शुभचिन्तकलाई हामी एकदमै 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 सम्झेका छौँ। आमाको यो अवस्थामा हामीलाई इलाका प्रहरी कार्यालय सुखडले उद्धार गरी यहाँ ल्याइदिनु भएको छ।
तपाईँहरूको एक मलाई यहाँ पुऱ्याउनु। एउटा उहीँ पहाड छ,
पहाड कुन ठाउँ?
घोडागुडी लुगा थपक्क राखेका छन् उहीँ छोरा।
छोराले भन्यो निक्ल भनेर। आमाको छोराले घरबाट निक्ले भनेर भन्नुभएको कुरा बताउनुहुन्छ।
हजुर
अब न उहाँले नभन्नु पनि भयो होला, के हो थाहा छैन। आज थुप्रै आमाहरू अब दुई तिनचोटि बच्चा पाउँदा यो कोठारले यो दुःख पाउँदा, यो पीडा पाउँदा, उकाली ओह्राली गर्दा, आफ्नो जीवन रहँदा, आफ्नो रगत चुसाउँदा ती छोराहरू अनि कहाँ होलान्, ती छोराहरू कस्तो होलान्?
हजुर हजुर
आज आमा बेवारिसे भएर सडकमा रहँदा राष्ट्रसेवक नेपाल प्रहरीले हामीलाई बुझाइदिनु भएको छ।
नमस्कार। मैले दिन्छु। हजुर, मैले सबै राखिदिएको छु।
आमालाई हामी यहाँ राखिदिन्छौँ। तपाईँले भिडियो अत्याधिक आमाका लागि सेयर गरिदिनु होला। इलाका प्रहरी कार्यालय सुखड परिवारलाई हाम्रो एकदम सत सत नमन छ।
हजुर,
यो छिटोभन्दा छिटो उहाँको छोरालाई परिवारमा पुनर्स्थापनाका लागि सबैले भिडियो सेयर गरिदिनु होला।
केही छैन बाबु, बाँचिराखेँ पलाइराखेँ। म बुढी मान्छेको सहयोग गर्नुभयो तपाईँहरूले, ठिकै गरेको छ। मेरो कोही छैन यहाँ, बहिनीका छोरा छन् यहाँ नि, ए बुद्धिने छन्।
कहाँ?
यो के को नाउँ, के गाउँ हो यो?
यो त बर्दगुरी हो, आश्रम हो आमा, आश्रम। आश्रम भनेको छोरा बुहारीले निकालिदिएका अनि दुःख पाएका मान्छे यहाँ बस्ने ठाउँ हो आमा।
हजुर हजुर, बाँचिराख्यो पलाइराखेँ। यो घर चाहिँ होइन मलाई अलिक।
कहाँ हो घर?
हजुर,
घर कहाँ हो घर?
उता अलि उता यही ठाउँ हो, यहीँ हो।
गाउँ कहाँ हो? छोराको नाम के हो?
मेरो छोराहरूको नाउँ एउटा जेठो, जेठो भन्छन् क्या, जेठो चाहिँ त्यही छ, जेठो साइलो त्यहीँ छन्।
कहाँ छन्? कहाँ?
त्यही सुखड हो क्या।
सुखड?
छोराको नाउँ
हजुर।
जेठो, जेठो भन्छन् क्या, अब उसको नाउँ के पो म बिर्सिगएँ।
नातिको नाउँ, बुहारीको नाउँ?
बुहारीको, बुहारी पनि आउँदैन।
ल, राष्ट्र सेवक नेपाल प्रहरीलाई पनि धन्यवाद छ, उहाँले चाहिँ चिठी ल्याइदिनु भएको छ होइन?
बाँचिरहनु होला, पलाइरहनु होला अझ तपाईँहरू।
ल, एकदमै धेरै धेरै धन्यवाद सर। म अब आमाको परिवार पत्ता लगाउनु प्रयास गर्छु। धन्यवाद। मेरो नाम बलबहादुर विष्ट सर।
त्यो कुरा यो हो, मानिस दुईचोटि बच्चा हुन्छ, एउटा जन्मिँदा हुन्छ, एउटा वृद्ध भएपछि फेरि बच्चा हुन्छ। हामीले सानोमा पनि बोल्न सक्दैनथ्यौँ, सुन्न सक्दैनथ्यौँ। हाम्रो आमा हामीलाई फकाई फकाई सुनाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो।
र यतिखेर हाम्रो सेविका सुशीलाले उहाँलाई चाहिँ आमा सेवा घरमा पुनर्स्थापनाका लागि लिँदै हुनुहुन्छ। भिडियो सेयर गरिदिनु होला। कान सुन्नुहुन्न, वृद्ध आमा हुनुहुन्छ। यहाँ आमा राख्ने घर अलग्गै छ, म त्यसलाई सेवा हाउस जस्तो, र पुरुष रहने यहाँ हो भने अब यो सुन्दर वातावरण छ यतिखेर।
यहाँ पानी मात्रै छैन।
अब वातावरण सुन्दर छ तर समय खराब छ। आमाहरूलाई सडकमा छोड्ने छोराहरू खराब छन्। प्रकृति राम्रो छ।
प्रकृति, हे गुरुदेव, आज मानिसहरू यति किन निष्ठुरी बने, आज यति किन निष्ठुरी बने, किन आफूलाई जन्माएका आमा बाबाहरूलाई सडकमा छोड्नु पर्ने बाध्यता के सिर्जना आइलाग्यो। हिजो हाम्रो सन्ततिले हामीलाई पनि सडकमै छोडिदिएको भए के हुन्थ्यो होला, सोचौँ त एकचोटि गहिरेर।
यतिखेर हाम्रो सेविका सुशीलाले लिँदै हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेर्ला, राम्रोसँग हेर्नुहोस् त आमाको अनुहार।
मेरो त
तपाईँको आमा यहाँ हुनुहुन्छ, लिइदिनुहोस् न है, होइन? आमालाई यस्तो नछोडौँ। यहाँ माथि सुन्दर वातावरणमा, यहाँ हाइटमा आमाको घर छ। एकदमै हिँड्नलाई गाह्रो छ तर पनि लिँदै हुनुहुन्छ यहाँ आमा। अब आमा सेवा घर अथवा महिला सेल्टरमा जानुभयो र तपाईँ जोसुकै हुनुहुन्छ सम्पर्क गर्नुहोस्, चाहे छोरा बुहारी छोरी ज्वाइँ जो हुनुहुन्छ आमालाई लिएर जानुहोस् है।